नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। केही दिन अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुकुम्बासी समस्यालाई बलपूर्वक नभई विधि र तर्कका आधारमा समाधान गर्नुपर्ने बताएछन्। होइन, यी कमरेड कसलाई के भन्दैछन्? अहिलेको सरकारको सबैभन्दा ठुलो पार्टीको अध्यक्ष आफै, सरकार आफ्नै, अनि सुकुम्बासी समस्या समाधान गर्न कसले रोक्यो यिनलाई? पटक पटक देशको प्रधानमन्त्री भइसकेका छन्, के गरे सुकुम्बासी व्यवस्थित गर्न? यिनका गफ धेरै भयो। सुकुम्बासीलाई उचालेर कहिलेसम्म राष्ट्रिय समस्या बनाइराख्ने? लाज शरम छैन? झोले कार्यकर्ता ताली पिट्दैमा दङ्गदास छन्। यिनको हिजोको अवस्था र आजको शोक शैल हेर्दा आफैलाई पनि लाज लाग्दो होला, तर भाषण चाहिँ नाङ्गै भएर गरिरहेका छन्। यिनीहरू गरिब र सुकुम्बासी देशबाट कहिले पनि हटाउनै चाहँदैनन्, किनकि यिनकै नाममा राजनीति गर्नु छ, टिक्नु छ, गरिबलाई सर्वहारा बनाएर। एमाले जति सुकुम्बासीमा अरू कसैले राजनीति गरेको छैन होला। अरू त अरू, दमकमा केपी ओलीले सुकुम्बासीलाई 6 महिनामा धनी पूर्जा दिन्छु भनेको यतिका वर्ष दिन बितिसक्दा पनि छैन अझै। अनि उल्टै ठुलो कुरा, यथार्थमा सुकुम्बासी हटे भने रैथाने दलहरूको राजनीति गर्ने ठाउँ रहन्न। त्यही भएर अरबौंको भ्यू टावर बनाउँछन् अनि सुकुम्बासीलाई सुमसुम्याउँछन्, राजनीति गर्छन् लाज पचेकाहरू। केपी ओलीले सुकुम्बासी समस्या समाधान गर्छु भन्नु र विद्या भण्डारीले मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौ भन्नु एउटै हुन्। समयसँगै बितेर जानेछन्, तर समस्या यहीँ रहन्छ। 2047 मङ्सिर 9 गते सुकुम्बासी समस्या समाधानका लागि पहिलो पटक आयोग बनेको थियो। त्यसपछि हालसम्म 14 आयोग बनिसके, तर 34 वर्षसम्म समस्या समाधान हुन सकेन। आयोगहरू राजनीतिक दलका कार्यकर्ता भर्ती केन्द्र बन्ने गरेका छन्। अब भन्नुहोस्, आजसम्म समाधान नहुनुको कारण के हो? सुकुम्बासी समस्याको जड भनेकै कङ्ग्रेस र एमाले हुन्, जसका नेताहरू सुकुम्बासी जग्गा बेचेर महलमा बस्छन्। उदाहरण हुन् विष्णु पौडेल र प्रदीप पौडेल। कोही सुकुम्बासी बनेर ललिता निवास कृत्य गर्छन्, कोही बाउलाई सुकुम्बासी बनाएर जग्गा हडप्छन्। सक्कली सुकुम्बासी त्रिपालमा, नक्कली सुकुम्बासी संसदमा। यिनै दलहरूले पालेका करोडपति सुकुम्बासी हुन्। यी सुकुम्बासी ललिता निवासको जग्गा किन्ने हैसियत राख्छन्। वास्तविक सुकुम्बासी कहाँ छन् थाहा छैन, तर सबै कङ्ग्रेस र एमाले नेताहरूका खेतला हुन्। यिनीहरू कुन वर्गको लागि राजनीति गर्छन् सबैलाई छर्लङ्ग थाहा छ। कृपया अब भोटका लागि सुकुम्बासीको नाममा राजनीति नगरे हुन्छ। राजधानीभित्रका नदी किनारमा 80% राजनैतिक दलका हुकुमबासी गुरिल्ला छन्। हुकुमबासी समस्यालाई सुकुम्बासी समस्या भनेर समाधान गर्न खोजे कहिल्यै समाधान हुँदैन। होइन भने यी सबैलाई सहरको मुटुमा नै सुकुम्बासी जग्गा चाहिने चाहिँ किन? वास्तविक सुकुम्बासीले त सरकारले पहिचान गरेर उपलब्ध गराएको स्थानमा गएर बस्नुपर्ने होइन र त्यो थापाथली चोककै जग्गा चाहिँ किन चाहियो? त्यसैले यी नेताहरूको नजरमा तिनीहरू सुकुम्बासी होलान्, तर सम्पूर्ण देशवासीहरूलाई थाहा छ कि त्यहाँ हुने सुकुम्बासी वास्तविक को हो र बनाएको के हो भनेर। सुकुम्बासीको अर्थ यिनीहरूको मुखै पछि फरक छ। यहाँ यति ग्रुप पनि सुकुम्बासी, बालुवाटारमा जग्गा प्रकरण पनि सुकुम्बासी, गोकर्ण रिसोर्ट पनि सुकुम्बासी, बाँसबारी छाला जुत्ता उद्योगको जग्गा प्रकरण पनि सुकुम्बासी। लुट लुट खाओ। चुनावै पछि गरिबलाई घर दिने बाचा गरिन्छ। वर्षै पछि सुकुम्बासी निवारण आवास योजना पिछडापन मुक्त अभियानमा अरबौं बजेट छुट्टिन्छ। वास्तविक आवास यिनीहरूको हालत 20औं वर्षदेखि यस्तै छ। सिंहदरबारको कुनामा बसेर देशको मुहार फेर्न सकिँदैन। गाउँका सिंहदरबारले गरिबको चोक्टा खाइसके। रुकुम, रोल्पा, कर्णाली श्रमिक मजदुर सुकुम्बासी भन्दा भन्दै नेताहरू प्लेन चार्टर गरेर हिँड्न सक्ने भए। दर्जनौ ठाउँमा घर घडेरी जोड्न सफल भए। बुर्जुवा शिक्षा पढ्न सन्तान अमेरिका, अस्ट्रेलिया पठाउन लागे। आफ्नो अग्रगामी मिसन पुरा गरे। 2 पटक, 3 पटक, 5 पटकसम्म प्रधानमन्त्री भइसक्नेहरू लाजै नमारी शासक वर्गका कारण नेपाल विकास हुन सकेन भन्छन्। शासक वर्ग भनेको को? निमुखा वर्ग वा सुकुम्बासी वर्ग वा सीमान्तकृत वर्ग वा 70 लाख वैदेशिक रोजगारमा गएका वर्ग वा सर्पपालन राज्यको ढुकुटीबाट 72 करोड लिने झलनाथ खनाल वर्ग। सुनका लट्ठा भिरी ब्रान्डेड सुट बुट लगाई प्राडोबाट झरेर सुकुम्बासी आन्दोलनमा भाग लिई भूमाफियासँग लुसुक्क 5 तारे होटलमा छिरी दारू पार्टी गरेर निजी महलमा सुत्ने नक्कली सुकुम्बासी असली सुकुम्बासीको दुश्मन हुन्। ओली एमाले यसै गरिरहेको छ। चन्द्रागिरी रिसोर्ट, कार्की ब्याङ्क्वेट, 5 तारे होटलमा बसेर मार्क्स र लेनिनका कुरा, कोटेश्वर र बालकोटको गगनचुम्बी महलबाट समाजवादको गफ, उद्योगी र व्यापारीसँग कुम जोडेर सुकुम्बासी र कमलरीको चर्चा। अब त निर्जीव ढुङ्गा पनि लजाइसक्यो। ओली, देउवा र प्रचण्डले धेरै वर्षदेखि सत्ताको रस धेरै पिसकेका छन्। भोटका लागि जनता सधैँ अशिक्षित, गरिब र रोगी राख्ने कुकृत्यलाई झोले मार्फत बोकेर अझै कति गर्ने राजनीति थाहा छैन। जुन दिनदेखि देशमा छाप्रो र सुकुम्बासी बस्ती देखिन छाड्छ त्यो दिनदेखि कम्युनिस्ट राजनीति सकिन्छ। त्यसैले कहिल्यै पनि हटाउन दिँदैनन्। सुकुम्बासीलाई झोले बनाउने अनि सुकुम्बासी व्यवसाय अटुट राख्ने प्रवृत्ति बन्द गर्नै पर्छ। सुकुम्बासी व्यवसायले बुटोलका सुकुम्बासी भैँसेपाटीका राजा भइसकेका छन्। अझ कति तन्काउने? सुकुम्बासीको नाममा सहरलाई नै कुरूप बनाउने करोडौंका मालिक हुकुमबासी धेरै जन्मे यहाँ, हटाउनै पर्छ। बरु गाउँतिरका बाँझा जमिन उपलब्ध गराऊ, तिनीहरूलाई काम गरेर खान देऊ। यसमा पनि पुर्ख्यौली थलो वा अन्त कतै घर जग्गा नहुने भूमिहीनलाई जग्गा दिने कुरामा विमति नै छैन। तर पुर्ख्यौली थलो जग्गा बाँझो राख्ने कथित सुकुम्बासी र भूमाफियालाई जग्गा दिन खोज्नु मुलुकमाथिको डकैती पनि हो। यो देशका नेताहरू सुकुम्बासीको नाममा भुकिरहन्छन्, तर गरिबहरू उपचार नपाएर मरिरहेको कहिल्यै देख्दैनन्। देशैभरि यत्रो डढेलोको बिगबिगी छ, नयाँ पुराना सबका सब पार्टीका नेता चुइक्क बोल्दैनन् कि पछि ती सखाप भएका जङ्गल पनि प्लटिङ गर्ने सोच भएर पो हो कि सुकुम्बासीको नाममा झोले कार्यकर्तालाई बाँड्ने विचार भएर पो हो कि यिनै पुराना दलहरूको शासन रहिरहने हो भने अबको 10-12 वर्षमा देशका सबै जनता सुकुम्बासी हुने निश्चित जस्तै छ। जसले ढुङ्गा गिटी क्रसर सञ्चालन गरेर प्राकृतिक स्रोत साधनको लुट मचाएर गुन्डा उत्पादन गर्ने भ्रष्ट उद्योगपति, व्यापारी र दलाल कर्मचारी मात्र जग्गा धनी रहने 100% पक्का पक्की जस्तै छ। वास्तविक सुकुम्बासी र वास्तविक पिछडिएका वर्ग सधैँ ओझेलमा, नक्कली सुकुम्बासी र नक्कली पिछडिएका वर्ग सधैँ मालामालमा। नपत्याए समानुपातिक सिट वितरण हेरौँ, सिस्टम नै नक्कली। जसरी सूर्य पश्चिमबाट उदाउँदैन त्यसै गरी सुकुम्बासी समस्या समाधान हुँदै हुँदैन, भ्रष्टाचार अन्त्य हुँदैन, महँगी घट्दैन, बेरोजगारी हट्दैन। कारण फोहोरी राजनीति। सुकुम्बासी आयोग, भूमि आयोग, गरिबी निवारण आयोग, युवा आयोग, स्वरोजगार आयोग जस्ता फजुल संस्था खारेज नगरेसम्म न सुकुम्बासी समस्या समाधान हुन्छ न गरिबको अन्त्य हुन्छ। थप 2-4 मन्त्रालयको ढोका पनि तालचा लगाउनु पर्छ स्थायी समाधान चाहने हो भने, नत्र सुकुम्बासी र हलिया प्रथा अन्त्य गर्न झुपडीबाट निस्केको एमाले पार्टीको कुल सम्पत्ति अरबौं अर्ब छ। पूर्व सुकुम्बासी विष्णु पौडेल, पूर्व किसान वामदेव गौतम, पूर्व हली ईश्वर पोखरेल, पूर्व सर्वहारा प्रचण्ड, पूर्व भूमिहीन केपी शर्मा ओलीका घर संसारकै धनाढ्य टाटा र अम्बानीका घरलाई मात खुवाउने खालका छन्। जीवनस्तर बिल गेट्स र वारेन बफेटको भन्दा माथि छ, रवाब त विश्वमै नभएको छ।